नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानल विवश टिभीमा हार्दिक स्वागत छ। आज एकदमै दुखद घटना लिएर तपाईहरु समक्ष आएका छौँ। यो खबर सुनेर कसको मन नरोला र कसको आँखा नरसाउला र मलाई लाग्छ सायद बिरलै मान्छेहरूले आँसु नचुवाउलान्। नेपाल आइडल सिजन 2 का विजेता कञ्चनपुरका रवि ओट, उनकी ममतामयी आमाको करेन्ट लागेर मृत्यु भएको छ। सेती अञ्चल अस्पतालमा उपचार गर्न लैजाने क्रममा बाटोमै मृत्यु भएको छ। एकदमै दुखद घटना छ यो, कसैले पनि कल्पना समेत नगरेको यो घटना रविको घरमा आइपरेको छ। नेपाल आइडलको विजेता भइसकेपछि आफ्नो घरमा आमासँग भेट्नै भएको थिएन। आमासँग भेट हुन नपाउँदै धेरै टाढा सदाको लागि विदाई हुनुभएको छ। नेपाल आइडल विजेता पछिको खुसी साट्न नपाउँदै रविको घरमा यति ठुलो वज्रपात आइपरेको छ। आज रविकी आमाको अन्त्येष्टि गरिँदैछ र रविले अन्तिम दागबत्ती दिँदैछन् आफ्नी आमालाई। यो दुखद घटना तपाईहरू समक्ष हामी प्रस्तुत गर्न पनि एकदमै लाचार छौँ। यो घटना, यो दृश्यहरू क्यामेरामा कैद गरेर तपाईहरू समक्ष प्रस्तुत गर्न पनि हामी एकदमै दुखी छौँ। तर पनि हामी यी दृश्यहरूलाई तपाईहरू समक्ष देखाउँदैछौँ। ममतामयी आमा रवि ओटकी आमा बिस्ना ओटको निधनले सम्पूर्ण नेपालीवासीहरूमा दुःख छाएको छ। हामी लगायत सम्पूर्ण नेपालीहरू यो खबरले एकदमै दुखी छौँ। यो दुःखको घडीमा रविको खुसी सँगसँगै खुसी लुटिएर दुःख आएको छ। उनीलाई झन् कति पीडा होला, हामी त्यो कल्पना समेत गर्न सक्दैनौँ। यो दुःखको घडीमा मृत आमा बिस्ना ओटको स्वर्गमा बास होस्, आत्माले स्वर्गमा बास पाओस्, मृत आत्माको चिर शान्तिको कामना गर्दछौँ। यसका साथै रवि ओट लगायत सम्पूर्ण परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी हार्दिक समवेदना प्रकट गर्दछौँ।